सबैभन्दा पहिले आजको नागरिक दैनिक हेरौँ। नयाँ हतियार नदिए सुरक्षा दिन नसक्ने प्रहरी निष्कर्ष शीर्षकमा पहिलो खबर छापिएको छ। गृह मन्त्रालय अन्तर्गतका दुई सुरक्षा अङ्गले आवश्यक हतियार र गाडी खरिद नगरे सुरक्षा गर्न नसक्ने बताएका छन्। 10 वर्षदेखि हतियार खरिद गर्न नसक्दा शान्ति सुरक्षामा गम्भीर असर परेको देखिएको छ। यस्तै नेपाल प्रहरीमा दरबन्दी थपिएको तर तालिममा समेत हतियार अभाव देखिएको छ। कम घातक हतियार, छोटो दूरीको पिस्तोल, सर्टगन र ग्यास सेल आवश्यक देखिएको छ भने प्रहरीसँग 60 देखि 65 हजार ग्यास सेल रहेकोमा 57,000 थानको म्याद सकिएको पाइएको छ। यस्तै 2077 सालमा प्रहरीले 4,000 थान ग्यास सेल किने यता थप खरिद नगरिएको पाइएको छ। भारतमा चोरी गर्नेलाई फिर्ता गर्न आग्रह शीर्षकमा अर्को खबर छ। भारतमा चोरी गरी नेपाल आएका 3 नेपालीलाई भारतीय प्रहरीले कानुनी कारबाहीका लागि फिर्ता गर्न आग्रह गरेको छ। एक जलवायु सुनवाईमा परराष्ट्र मन्त्री कहिल्यै नगरेको गल्तीमा नेपाल दण्डित शीर्षकमा अर्को खबर छ। परराष्ट्र मन्त्री डाक्टर आरजु राणा देउवाले कहिल्यै नगरेको गल्ती र अपराधका लागि समेत नेपाल दण्डित हुनु परेको बताएकी छन्। नेपालमा अमेरिकी सहायक विदेश मन्त्री लु संक्रमणकालीन न्यायदेखि पूर्वाधार विकाससम्म आशावादी शीर्षकमा अर्को खबर छ। अमेरिकी सहायक विदेश मन्त्री डोनाल्ड लुले संक्रमणकालीन न्याय सम्बन्धी कानून पारित गरेकोमा नेपाल सरकारलाई बधाई दिँदै यस प्रक्रियामा अगाडि रहेका चुनौतीप्रति सजग गराएका छन्। ज्येष्ठलाई जाडोमा निशुल्क लत्ता कपडा शीर्षकमा अर्को खबर खोटाङको खबर पनि छापिएको छ भने नागरिक दैनिकपछि अब हामी आजको गोरखापत्र हेरौँ। अन्तर्राष्ट्रिय अदालत सामु नेपालले माग्यो जलवायु न्याय शीर्षकमा खबर छापिएको छ। यता सरकारको ध्यान जनताको अवस्था परिवर्तनमा प्रधानमन्त्री केपी शर्मा ओलीको भनाइलाई पनि पहिलो प्राथमिकता दिएको छ भने राजधानीको सार्वजनिक यातायात सेवा शिष्टता र सभ्यता छैन, असुलीकै चिन्ता शीर्षकमा खबर छापिएको छ। बसले यात्रु खोसाखोस गर्ने, आफूभन्दा अगाडिका बसलाई खेद्ने र ट्राफिक प्रहरीले गर्ने जरिवानाको रिस पनि यात्रुलाई नै खन्याउने समस्याले गर्दा गर्भवती, बालबालिका, ज्येष्ठ नागरिक र अपाङ्गता भएका व्यक्तिका लागि त सार्वजनिक बस सेवा कष्टकर बनेको छ। गोरखापत्रपछि अब हामी आजको हिमालय टाइम्स हेरौँ। नियन्त्रणका प्रयास निरर्थक, सरकारी दस्तावेजले नै भन्छ भ्रष्टाचार बढिरहेको छ शीर्षकमा पहिलो खबर छ। नेपालमा भ्रष्टाचार नियन्त्रण चुनौतीपूर्ण देखिएको छ। यस्तै बीमा प्राधिकरणका अध्यक्ष सिलवाल विरुद्ध भ्रष्टाचार मुद्दा शीर्षकमा पनि खबर छ। कंग्रेसको निष्कर्ष बीआरआई फ्रेमवर्क अन्तर्गत अनुदानका परियोजना मात्रै अघि बढ्छन्, ऋण नलिने शीर्षकमा खबर छ। सत्तारूढ दल नेपाली कंग्रेसले चीनको महत्वाकांक्षी परियोजना Belt and Road Initiative BRI अन्तर्गतका परियोजनामा ऋण स्वीकार नहुने दोहोर्याएको छ। भ्रष्टाचार विरुद्ध एकबद्धता जाहेर गर्दै माइतीघरमा प्रदर्शन शीर्षकमा पनि खबर छापिएको छ भने पूर्व गृहमन्त्री रवि लामिछानेमाथि अमानवीय व्यवहार भएको विषयमा आयोगद्वारा छानबिन सुरु शीर्षकमा पनि खबर छापिएको छ। पश्चिममा वर्षासँगै भारी हिमपात, जनजीवन कष्टकर, कृषक उत्साहित शीर्षकमा पनि हुम्लाको खबर छापिएको छ। हिमालय टाइम्सपछि अन्नपूर्ण पोस्ट हेरौँ। खबर स्टोरी मदन भण्डारी राजमार्ग समय सकिन लाग्यो, काम आधा मात्रै शीर्षकमा खबर छ। भैरवाबाट उडान झिक्दै वायु सेवा शीर्षकमा पनि खबर छापिएको छ भने बीमा प्राधिकरणको अध्यक्ष सिलवालको नागरिकता र राहदानीमा कैफियत शीर्षकमा पनि अन्नपूर्ण पोस्टले खबर छापेको छ।